काठमाडौँ उपत्यकामा चर्को आवाजमा मोटरसाइकल चलाउनेलाई कडा कारबाही गर्दै प्रहरी।
स्वरूप परिवर्तन गरेर चर्को आवाजमा चलाउनेहरूलाई नियन्त्रणमा लिइराखेका छौँ। यो लिइराख्ने प्रक्रिया जारी छ। यस्तो नगर्न पनि आग्रह गर्न चाहन्छौँ। भए गरेमा कानुन बमोजिम कारवाही गरिरहेका छौँ।
मापसे गरेर यात्रु बस चलाउँदै चालक ट्राफिकले सरप्राइज चेक गर्दा समातिए यति धेरै बस र माइक्रो।
र यस्ता यस्ता सवारी साधन, यात्रुवाहक सवारी साधन, पचासौँ यात्रुहरू हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बोकेर, हाम्रा घर परिवार बोकेर हिँड्ने यात्रु चलाउने गाडी चलाउने हाम्रा आदरणीय गुरुजीहरू नै मादक पदार्थ सेवन गरेर चलाउनुहुन्छ भने उहाँ आफूले कसरी कन्ट्रोल गर्न सक्नुहोला, त्यत्रो मान्छेको जीवन कसरी सुरक्षित होला? यस्ता किसिमका के अरे गतिविधिलाई हामी कानुन बमोजिम कारवाही गर्छौँ र अझै पनि अझ झन् सशक्त रूपमा हामी लागिरहेका छौँ। यस्ता किसिमका चेकिङ, मादक पदार्थ चेकिङमा हामी लागिरहेका छौँ।
यो हाम्रो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको कार्यकालमा रहेको यो सीसीटीभी कन्ट्रोल रुम हो। यो हाम्रो नर्मली कस्तो भने भिजुअल प्रविधिमा आधारित छ। अहिले चाहिँ हाम्रो यो काठमाडौँको तिनवटा जिल्लाको 137 स्थानको अहिले हामी ट्राफिक यो सीसीटीभी क्यामेराबाट मोनिटरिङ गरिरहेछौँ। त्यसै गरी हाम्रो यो एएनपिआर क्यामेरा पनि छ, automatic number plate recognition system. त्यो भनेको कोटेश्वरदेखि लिएर कलङ्कीको रिङ रोडको 3 स्थानमा 6वटा क्यामेरा चाहिँ छ। त्यसमा चाहिँ ओभर स्पिडबाट हुन सक्ने भइरहेको भाइलेसनलाई चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा मोनिटरिङ गरेर हुन्छौँ। त्यसै गरी यहाँ हाम्रो चाहिँ यो कन्ट्रोल रुममा चाहिँ रेडियो कम्युनिकेसन पनि छ। तिनवटा जिल्लामा चाहिँ रेडियो नेटवर्क हाम्रो आफ्नै चाहिँ वाकीटकीबाट हामी कम्युनिकेट गर्छौँ ट्राफिक व्यवस्थापनको लागि।
काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले चेकिङ कडाई गरेको छ। चर्को आवाज आउने साइलेन्सर प्रयोग गर्ने, मापासे गरेर सवारी चलाउने, ट्राफिक नियम उल्लङ्घन गर्ने चालकमाथि कडा कारबाही भइरहेको छ। ध्वनि प्रदूषण नियन्त्रण र सडक सुरक्षाका लागि अभियान तीव्र पारिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख एसएसपी नवराज अधिकारीले बताएका छन्।
यति बेला हामीसँग काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी नवराज अधिकारी सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
पछाडि ब्याकग्राउन्डमा देखिएका यी धेरै चर्को आवाज निकाल्ने बाइकहरू तपाईँहरूको सक्रियतामा अहिले उपत्यकामा धेरै कन्ट्रोल गर्नुभएको छ। थोरै यसको अवस्थाबारे बताइदिनु न यी बाइकहरूको बारेमा।
अनि यो त अस्ति नै बताइसकेको छु त, यहाँहरूकै मिडिया मार्फत मात्रै नभएर आम नागरिकलाई चाहिँ अघि पनि हाम्रो उपत्यका प्रहरी प्रमुखज्यूले अघिको कार्यक्रममा पनि भन्नुभयो त, यो भनेको चाहिँ समाजमा के अरे जुन ओरिजिनल बाइक हो त्यसको स्वरूप परिवर्तन गरेर मोडिफाई गरेर चर्को आवाजमा आफ्नो इन्जोयको लागि सारा समाजलाई अशान्त बनाउने, आतङ्कित बनाउने, आफ्नो एकजनाको रमाइलोको लागि सारा समाजलाई नै डिस्टर्बेन्स गर्ने जति पनि यस्ता किसिमका सवारी साधनहरू छन् स्वरूप परिवर्तन गरेर चर्को आवाजमा चलाउनेहरूलाई नियन्त्रणमा लिइराखेका छौँ। यो लिइराख्ने प्रक्रिया जारी छ। यस्तो नगर्न पनि आग्रह गर्न चाहन्छौँ। भए गरेमा कानुन बमोजिम कारवाही गरिरहेका छौँ।
अहिले मापासे चेकिङको कार्यक्रम पनि सुरु भइसक्यो। जो जेनजी आन्दोलन पछाडि धेरै गाडीहरू पनि तपाईँहरूले नियन्त्रणमा लिनुभएको छ। त्यो अवस्था चाहिँ कस्तो थियो? ड्राइभर चालकहरूले मापासे सेवन गरेरै गाडी चलाउनु भएको थियो?
मापसे सेवन गरेर नचलाएको भए समाइन्थ्यो र भनेको हाम्रो ब्रेथलाइजर मेसिनहरू छन्, त्यो मेसिन मार्फत चेक गर्दाखेरि मापसे पोजिटिभ देखियो, त्यसपछि हस्पिटल लग्यो, हस्पिटल लग्ने पोजिटिभ देखियो र यस्ता यस्ता सवारी साधन, यात्रुवाहक सवारी साधन, पचासौँ यात्रुहरू हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बोकेर, हाम्रा घर परिवार बोकेर हिँड्ने यात्रु चलाउने गाडी चलाउने हाम्रा आदरणीय गुरुजीहरू नै मादक पदार्थ सेवन गरेर चलाउनुहुन्छ भने उहाँ आफूले कसरी कन्ट्रोल गर्न सक्नुहोला, त्यत्रो मान्छेको जीवन कसरी सुरक्षित होला? यस्ता किसिमका के अरे गतिविधिलाई हामी कानुन बमोजिम कारवाही गर्छौँ र अझै पनि अझ झन् सशक्त रूपमा हामी लागिरहेका छौँ। यस्ता किसिमका चेकिङ, मादक पदार्थ चेकिङमा हामी लागिरहेका छौँ।
अब नागरिकहरूले चाहिँ कस्ता कस्ता बाइक चलाउन पाइने, कस्ता कस्ता नपाइने, यो पनि थोरै बताइदिनु आज।
त्यो अब नेपाल सरकारका मान्यता प्राप्त डिलरहरूबाट बिक्री वितरण भएका बाइकहरू स्वरूप परिवर्तन नगरिकन चलाउन पाइहालिन्छ नि, त्यो कसले रोकेको छ? स्वरूप परिवर्तन नगरेका बाइकहरू कसरी समातेको छ र? यहाँ त पुरा मोडिफाई गरेका, स्वरूप परिवर्तन गरेका, अन्त पछाडि आवाज चर्को बनाउन जाली निकालेर विभिन्न किसिमका नयाँ नयाँ साइलेन्सरहरू जोडेर पटटट गरेर समाज थर्काउँदै हिँड्ने बाइक नचलाउनु भनेको त आफ्नो इन्जोयको लागि अरूलाई डिस्टर्बेन्स गर्न पाइयो र? पाइएन नि त। सो के अरे ओरिजिनल रूपमा जस्तो किन्नुहुन्छ त्यो चलाउनु त छोडेकै छ त, हामीले के गर्दै गर्दैनौँ त। लाइसेन्स लिएर चलाउनुहोस्, बिस्तारै चलाउनुहोस्, ओभर स्पिडमा नचलाउनुहोस्, हेलमेट लाएर चलाउनुहोस्, मापसे लापसे गरेर सवारी साधन नचलाउनुहोस्, त्यसले आफ्नै जीवन क्षति हुने हो। अहिले जति पनि दुर्घटनाहरू भएको छ, सिरियस घाइते मृत्यु जे भएको छ, बढी मोटरसाइकल चालकहरूको देखिराखेको छ भने यहाँहरू सम्पूर्ण दुई पाङ्ग्रे सवारी चालकहरूलाई पनि हामी अनुरोध गर्छौँ कि कृपया बिस्तारै चलाइदिनुहोस्। घरबाट जसरी निस्किनुहुन्छ त्यसरी नै घरमा पुग्ने वातावरण बनाउनुहोस्। घरको अभिभावकहरूले पनि मेरा शाखा सन्तानले चाहिँ बाइक चलाएर हिँडेका छन् भने कसरी चलाइराखेका छन् त्यो पनि के अरे हामी अनुगमन गर्नुहोस्, सोच्नुहोस्, त्यस्तो के परेमा ट्राफिक प्रहरीलाई खबर गर्नुहोस्। यहाँहरू जसरी घरबाट निस्किनुहुन्छ सकुशल रूपमा, सुरक्षित रूपमा घर फर्किनुहोस्, आफू पनि दुर्घटनाको शिकार नबन्नुहोस् र अरू तपाईँको कारणले अरू पनि दुर्घटनामा नपरोस्। यहाँहरूसँग हाम्रो कामना नै यहाँहरूको सुरक्षित यात्रा, शान्त समाज र शान्त र अनुशासित सवारी आवागमन र नियमको हजुर।
यो पछाडि जुन देखिएका छन् नि धेरै बाइकहरू छन् जसले चाहिँ समाजमा अलिकति अराजकता मचाए, होहल्ला भयो, डिस्टर्ब भयो, तपाईँहरूले यसलाई नियन्त्रणमा लिनु भएको छ, उहाँहरू लिन आउनु भएको छैन बाइक अझै?
आइरहनु भएको छ त, आइरहनु भएको छ। जो स्वरूप परिवर्तन गरेको छ ओरिजिनल के अरे लिएर आउनुहुन्छ, ओरिजिनल ल्याइसकेपछि त्यो स्वरूप यहीँ चेन्ज गराउँछौँ। यहाँ चेन्ज गराइसकेपछि यातायात के अरे व्यवस्था ऐन बमोजिम कारवाही गरेर पठाउँछौँ। र कारवाहीमा 8,000 देखि 25,000सम्मको जरिवानाको चिट काटेर पठाउँछौँ। यातायात व्यवस्था विभागबाट जरिवाना तिरेर आउनुहुन्छ अनि उहाँहरूको ब्लु बुक लिएर जानुहुन्छ।
अहिले चाहिँ के छ, ट्राफिक क्लासहरू सुरु भएको छ कि भएको छैन?
हामी भइसक्यो, आजैबाट सुरु गर्दैछौँ। ट्राफिक क्लासरुम तयार भएको छ, व्यक्तिहरू आउनु भएको छ, आजैबाट हामी सुरु गर्दैछौँ।
बढी चाहिँ अहिले मापासेको समस्या छ कि अलि धेरै यो आवाज पड्काउने बाइकहरू के समस्या?
अनि पड्काउने बाइकको क्लास हुँदैन, त्यो चाहिँ अर्कै तरिकाले जान्छ। उहाँहरूको अभिभावकहरूलाई क्लास लिने गरेका छौँ हामीले। मापसे अनि त्यस पछाडि लेन क्रस, ओभर स्पिड र लाइटको उल्लङ्घन, ट्राफिक लाइटको उल्लङ्घनलाई हामीले क्लास लिने गरेका छौँ।
ट्राफिक प्रहरी र नागरिक बीचको विश्वास र सहकार्य बढाउन तपाईँको नेतृत्वमा अहिले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय छ, तपाईँले नेतृत्व गरिरहनु भएको छ, के कस्ता नयाँ कदमहरू चाल्नु भएको छ यो पनि थोरै प्रस्ट्याइदिनु न।
अनि आम नागरिकहरूसँग हामीले यस्तै अब यिनै किसिमका सूचनाहरू नागरिकहरूबाट आइरहेका छन्। नागरिकहरूसँग अब हामी यो के अरे समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत नागरिकहरूसँग चाहिँ घर घरमा जाने, के अरे टोल टोलमा जाने, के अरे ट्राफिक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, अब स्कुलहरू खुल्छन्, प्रत्येक स्कुलहरूमा जाने, ट्राफिक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र रोडहरूमा दुई पाङ्ग्रे सवारी साधनहरूलाई चाहिँ 2 मिनट दुई पाङ्ग्रेसँग भनेर हामी के अरे सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, बस, सार्वजनिक बसका सम्पूर्ण चालक, सहचालक र यातायात व्यवसायीहरूसँग अन्तर्क्रियाहरू गर्ने, राइडर सर्भिसहरूसँग, ट्याक्सी व्यवसाय, विभिन्न व्यवसायीहरूसँग कसरी सुरक्षित यात्रा गर्न सकिन्छ, कसरी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ र कसरी काठमाडौँको जामलाई न्यूनीकरण गरी जाम नै नहुने किसिमको वातावरण तयार गर्न सकिन्छ भन्ने सम्बन्धमा हरेक नागरिक, हरेक सडक प्रयोगकर्ताहरूसँग, हरेक सडक विभागसँग, यातायात व्यवस्था विभागसँग, स्थानीय सरकारसँग सबैसँग समन्वय गरेर नागरिक मैत्री ट्राफिक के अरे व्यवस्थापन गर्ने योजना चलाइराखेका गरिराखेका छौँ, गर्दैछौँ। यो बिचमा केही ग्याप भएको थियो, अब पुनः हामी सुचारू भएर सबै नागरिकहरू नै हाम्रो ट्राफिकका अफिसहरू बनाइदिन, नागरिकहरूले नै ट्राफिक सञ्चालन गर्न र नागरिकहरू नै अग्रसरमा आएर हामीहरूलाई सहयोग गरिरहनु भएको छ। यही पनि एउटा नागरिक मैत्री भन्दा नि नागरिकै घर हो, नागरिकका घरहरू जसले नागरिकहरू आफै आएर चाहिँ बनाइदिइरहनु भएको छ। सम्पूर्ण यी नागरिकहरू, आम नागरिकहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूप्रति पनि हार्दिक नमन गर्न चाहन्छौँ। धन्यवाद।
यो हाम्रो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको कार्यकालमा रहेको यो सीसीटीभी कन्ट्रोल रुम हो। यो हाम्रो नर्मली कस्तो भने भिजुअल प्रविधिमा आधारित छ। अहिले चाहिँ हाम्रो यो काठमाडौँको तिनवटा जिल्लाको 136 स्थानको अहिले हामी ट्राफिक यो सीसीटीभी क्यामेराबाट मोनिटरिङ गरिरहेछौँ। त्यसै गरी हाम्रो यो एएनपिआर क्यामेरा पनि छ, automatic number plate recognition system. त्यो भनेको कोटेश्वरदेखि लिएर कलङ्कीको रिङ रोडको 3 स्थानमा 6वटा क्यामेरा चाहिँ छ। त्यसमा चाहिँ ओभर स्पिडबाट हुन सक्ने भइरहेको भाइलेसनलाई चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा मोनिटरिङ गरेर आउँछौँ। त्यसै गरी यहाँ हाम्रो चाहिँ यो कन्ट्रोल रुममा चाहिँ रेडियो कम्युनिकेसन पनि छ। तिनवटा जिल्लामा चाहिँ रेडियो नेटवर्क हाम्रो आफ्नै चाहिँ वाकीटकीबाट हामी कम्युनिकेट गर्छौँ ट्राफिक व्यवस्थापनको लागि। त्यसै गरी हाम्रो यहाँ चाहिँ ट्राफिक लाइट आजको दिनमा 27 ठाउँको ट्राफिक लाइट चलेको छ। त्यो पनि हामी यहीँबाट नै हामीले कन्ट्रोल गरेर आउँछौँ। त्यसको टाइमिङ कति राख्ने, कुन टाइममा कति टाइम राख्ने, त्यो पनि हामी सबै यहीँबाट कन्ट्रोल गरेका हुन्छौँ। त्यसको साथै सोसल मिडिया पनि हाम्रो ट्राफिकको यो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको सोसल मिडिया पनि हामी यहीँबाट चलाउने गरेका छौँ। त्यसै गरी 103 पनि, 103को जुन हटलाइन नम्बर जुन हाम्रो छ, 103को 7वटा लाइन छ, त्यो लाइन पनि हाम्रो यहीँबाट नै यो क्याबिनमा छ, यहीँबाट चाहिँ हाम्रो चलेको छ। सर्वसाधारणको कुनै गुनासो ट्राफिक सम्बन्धी कुनै केही उहाँहरूको जिज्ञासा केही छ भने उहाँहरूले 103मा फोन गर्नुहुन्छ। त्यसपछि हाम्रो चाहिँ त्यहाँबाट रेस्पोन्स चाहिँ हामीले चाहिँ गरेर आउँछौँ समग्रमा मैले चाहिँ भने। र यो सीसीटीभी कन्ट्रोल रुमको जुन गाइडलाइन्स छ त्यो गाइडलाइन्सलाई हामी चाहिँ मेन्टेन गरेका छौँ। धन्यवाद।
यो नयाँ कन्ट्रोल रुमबाट चाहिँ ट्राफिक व्यवस्थापनमा चाहिँ कतिको सुधार हुने अपेक्षा गर्नु भएको छ नि?
पहिलाभन्दा हाम्रो स्वतः रूपमा चाहिँ सुधार चाहिँ हुन्छ। अब हामी त्यो एप्रोचमा गइसकेका छौँ, पहिलाभन्दा चाहिँ राम्रो चाहिँ हुन्छ।
पहिला र अहिले चाहिँ के फरक छ कन्ट्रोल रुममा?
फरक छ, पहिलाको भन्दा अलिकति केही चाहिँ हामीले चाहिँ फरक चाहिँ गरेका छौँ प्रविधिको हिसाबले।
सर, यो गाडीको नम्बर सहितहरू आइरहेको हुन्छ, यो चाहिँ अलिकति बुझाइदिनु न सरहरूलाई थोरै, मैले अलिकति यता सरेर फेरि।
यसमा मैले अघि पनि भने एएनपिआर टेक्नोलोजीको हामी अटोमेटिक नम्बर प्लेट रिकग्निसन सिस्टमको त्यो क्यामेरा चाहिँ हामी त्यो क्यामेराकै फरक एउटा फिचर हो त्यो क्यामेरा चाहिँ हामीले चाहिँ प्रयोग गरेका छौँ। त्यो ह्यान्ड रिटर्न र इम्बोस नम्बर प्लेटको दुइटैको चाहिँ नम्बर चाहिँ हाम्रो चाहिँ डिटेक्ट हुन्छ। र यो विशेष गरी हामीले ओभर स्पिडमा 50 किलोमिटरभन्दा बढी कुनै पनि भेहिकल चलाउँछ भने, चलेको छ भने उहाँहरूले मोनिटरिङ गरेर हामीले चाहिँ कानुन बमोजिम चाहिँ कारवाही गर्ने गरेका हुन्छौँ।
भनेपछि त्यो भेहिकलको पर्टिकुलर त्यो भेहिकल कुन भेहिकल हो, कुन ब्रान्डको हो र त्यो पर्टिकुलर भेहिकलको स्पिड कतिमा गइरहेको छ त्यो चाहिँ हामीले यहीँ प्रत्यक्ष रूपमा हामी यहीँबाट चाहिँ मोनिटर गर्छौँ र त्यही अनुसार चाहिँ हामीले चाहिँ बढी स्पिड छ भने कारवाही गर्ने
यो काठमाडौँ भ्यालीको चाहिँ स्पिड भनेको 50 किलोमिटर मात्रै हो।
हो। यो सडक विभागले निर्धारित गर्ने हो। यो काठमाडौँको रिङ रोडमा, मेन चाहिँ रिङ रोडमा त्यसमा चाहिँ 50 किलोमिटर चाहिँ तोकिएको छ त्यो फास्ट ट्र्याकमा, त्यसमा चाहिँ 50।
यो ट्राफिक म्यानेजमेन्टभित्र चाहिँ अगाडि भन्ने जस्तो 4 E's र 3 O's भन्छ। 4 E'sमा चाहिँ अगाडि भनियो, 3 Osमा चाहिँ यो ओभर स्पिड, ओभरलोड र ओभरटेक, जथाभावी ओभरटेक गर्ने कुराहरू हुन्छ। त्यो चाहिँ डिटेक्ट गर्नुपर्ने हुन्छ। त्यो ANPR क्यामेराको माध्यमले चाहिँ त्यो सजिलै डिटेक्ट गर्न सकिने हुन्छ। डिटेक्टेड नम्बर प्लेटलाई अगाडि जो मैले निवेदन गरेँ त्यसलाई चाहिँ हामीले अरूसित कनेक्टेड गर्न सक्यौँ भने चाहिँ त्यो ट्राफिक नियम भायोलेसन गरेपछि चुपचाप बस्न पाइन्छ भन्ने कुरा हुँदैन। त्यसले अन्य सर्भिसेसहरू पनि उसको कट अफ हुन्छन्। त्यस कारणले चाँडै नै कानुन दायरामा आउँछ भन्ने हो। यो प्रविधिको प्रयोग गर्दाखेरि चाहिँ यो अवस्थामा हामी पुग्छौँ। अहिले चाहिँ कमसेकम प्रारम्भिक अवस्थामा पनि ट्राफिक रुल भायोलेसन गर्नेलाई चाहिँ यो नर्मल क्यामेरा एउटा छ, एउटा ANPR दुईवटा भन्नुभयो, दुई किसिमको क्यामेराले गर्दा एउटाले चाहिँ सरस्वती हेर्न मिल्ने भयो, एउटाले चाहिँ अर्कोले चाहिँ त्यसको नम्बरै रिडिङ गर्न सक्ने भयो क्लोजली पनि। त्यो भएर अलिकति त्यो टाइपको क्यामेराहरूको इन्स्टल हुन सकेमा चाहिँ हामीलाई अझ सहज हुन्छ ट्राफिक।
ANPR छ नि।
जेनजी आन्दोलनमा धेरै ठाउँमा सीसीटिभीहरू, ट्राफिक लाइटहरू तोडफोड भएका थिए, कति ठाउँमा चाहिँ फुलफिल भयो, अहिले के छ यो अवस्था चाहिँ?
सङ्ख्यामा चाहिँ।
अहिले यो ट्राफिक लाइट चाहिँ 24 गतेको, भदौको 24 गतेको चाहिँ त्यो दिन चाहिँ हाम्रो 44 ठाउँको ट्राफिक लाइट चाहिँ चलेको थियो। त्यो 24 गते पश्चात चाहिँ जम्मा 9 ठाउँमा चलेको थियो। अहिले चाहिँ 27 ठाउँमा चलेको छ। अहिले बिचमा हामीले मेन्टेनेन्स गरेको हो।
72वटा हो टोटल। अरू चाहिँ के अरे सडक विभागसँग हामीले मेन्टेनेन्सलाई गरिरहेको छौँ।
Thank you.